साथीहरू, 2082 को नयाँ वर्ष वैशाखमा 5वटा नेपाली फिल्महरू आए, जसमध्ये चाहिँ 3वटा मुभी भुटान, खेल र झिल्को रिलिज भइसके र यो मुभीहरू आएको गएको अतोपतो भएन। यहाँनिर रजत पट अङ्कलका प्रकाश सुवेदीको भनाइलाई सापट लिने हो भने यी 3वटा मुभीहरूले पानी भन्न पनि पाएनन् बक्स अफिसमा, यो हेर्दाखेरि यो देखिएको छ। र भने यहाँनिर अब दुईवटा मुभी यहाँनिर उनको स्वेटर र जार मुभी भने यही वैशाखको 26 मे 9 यानि कि आजदेखि अल ओभर नेपालमा रिलिज भइसकेको छ भने यहाँनिर चाहिँ यो उनको स्वेटर चाहिँ फर्स्ट टाइम पहिलो पटक चाहिँ यहाँनिर गल्फ कन्ट्रीमा मे 8 बिहिबारको दिन नै रिलिज भइसकेको छ। यो मुभी कतार, युएई र बहराइनमा रिलिज भइसकेको छ भने बाँकी अन्य कन्ट्रीमा चाहिँ यहाँनिर सेम डेट नेपालकै डेटमा चाहिँ यहाँनिर शुक्रबार मे 9 वैशाखको 26मा चाहिँ यहाँनिर यो नेपाल लगायत अमेरिकामा पनि रिलिज भइसकेको छ भने यो उनको स्वेटर चाहिँ अस्ट्रेलियामा 15 मे को 15 मे को चाहिँ यो रिलिज हुँदैछ है त। आज हामी तपाईहरुलाई यी दुईवटा मुभी जार र उनको स्वेटरको so counter advance booking day number 1 को विथ प्रुफ तपाईहरुलाई अपडेट गराउन चाहन्छु। वैशाख महिनामा यी दुईवटा मुभीले बक्स अफिसमा राम्रो कलेक्सन गर्नुपर्नेछ र यो सुपरहिट हुन एकदमै जरुरी देखेको छ। यहाँनिर अब कुरा गर्दाखेरि उनको स्वेटरमा यहाँनिर विपिन कार्की र मेरिना मगरलाई यहाँनिर फर्स्ट टाइम एकदमै यो दुईवटाको जोडी भएर आएको देखिरहेको छ भने त्यसै गरी यहाँनिर अलेक्स पारस र परीक्षा लिम्बू पनि हुनुहुन्छ। त्यसै गरी यहाँनिर हामीले चाहिँ यो जार मुभीमा चाहिँ यहाँनिर सौगात मल्ल र अनुप विक्रम शाहीलाई दुईजनालाई देख्छौँ। त यो दुईवटा मुभीहरूको आज तपाईँहरूलाई हामीले सो काउन्ट र एडभान्स बुकिङ अल ओभर नेपालको विथ प्रुफ देखाउन चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूलाई हामीले सिधै सो काउन्ट र एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ, भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, वैशाख महिनाको अन्तिमदेखि यो रिलिज भएका दुईवटा नेपाली फिल्म उनको स्वेटर र जार मुभी यानि कि वैशाखको 26 मे 9 आजदेखि रिलिज भएका यो दुईवटा नेपाली मुभीको सो काउन्ट र एडभान्स बुकिङको अल ओभर नेपालको स्क्रिनतर्फमा आइसकेको छु। सर्वप्रथम म तपाईँलाई अहिले यो जार मुभीको देखाउँछु, त्यसपछि क्रमशः उनको स्वेटर पनि देखाउनेछु है त। साथीहरू, यसले आज जार मुभीले लगेर गएको छ 90 सो अल ओभर नेपालबाट 90 सो मात्रै पाएको, 91 मात्रै पाएको छ, 91 सो पाएको छ, 91 सो लगेर गएको छ। सो चाहिँ यसलाई कमी भएको छ। अब 4 वर्ष पहिलेको फिल्म भनिएको छ, त्यस कारणले पनि होला सायद। त यसको अब बुकिङ हेर्न चाहन्छ भने क्युएफएक्स बुटोलमा हेर्न चाहन्छ के कस्तो छ। क्युएफएक्स बुटोलको बिहानको दिउँसोको 2:45 को के छ यहाँनिर हेर्न सक्नुहुन्छ, 4-5 जना बाँकी रिजर्भेसन देखाएको छ। त्यसै गरी 8 बजी बिहानको क्युएफएक्स सिटी स्क्वायर मलको हेर्न चाहन्छ भने के कस्तो छ यहाँनिर जार मुभी सौगात मल्ल र यहाँनिर अनुप विक्रम शाहीको एकजना। त्यसै गरी 5 बजेको हेर्न चाहन्छौँ क्युएफएक्स सिटी स्क्वायर मलको के कस्तो गरिरहेको छ यसले यहाँनिर पनि एउटा लाइन गएको छ, 7-8 जना भरिनु भएको छ। क्युएफएक्स छायामा हेर्न चाहन्छौँ के कस्तो छ, 1 बजेको खाली छ। त्यसरी इन्फिनिटी मुभीको हेर्न चाहन्छौँ के छ, 8 बजे 45 मिनटको खाली छ। भिएफएक्स दाङ गोलाइको हेर्न चाहन्छौँ 12:20 को के कस्तो गरिरहेको छ, खाली छ यहाँनिर। त्यसै गरी एफकिपको हेर्न चाहन्छौँ चाबिलको छ 9 बजेको 3-4 जना देख्नु भएको छ। 4:45 को हेर्न चाहन्छौँ के छ, 4:45 को हेर्न चाहन्छौँ लगभग 30% गएको छ। बिग मुभीको हेर्न चाहन्छौँ के छ, 8 बजे बिहानको जार मुभी सौगात मल्ल र यहाँनिर अनुप विक्रम शाहीको उहाँहरू भर्खरै पिताम्बरदेखि पनि आउनुभएको छ, पिताम्बर पनि राम्रै चलेको थियो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसमा पनि राम्रै देखाएको छ है त। बिग मुभी चाहिँ यहाँनिर लगभग 30% को अकुपेन्सी देखिएको छ। केएफएक्स भक्तपुर भाटभटेनीमा हेर्न चाहन्छौँ 8:45 को के कस्तो गरिरहेको छ यहाँनिर अहिले 8:45 मा 3-4 जना देखिनु भएको छ। त्यसरी 8:30 बजेको हेर्न चाहन्छौँ केएफएक्स भक्तपुर भाटभटेनीको यहाँनिर के कस्तो छ, भाटभटेनीमा यहाँनिर खाली देखाएको छ, रिजर्भेसन मात्रै छ। केएफएक्स सिभिलको हेर्न चाहन्छौँ के छ, 12 बजे दिउँसोको सिभिल खाली छ साथीहरू। त्यसरी डिम्याक्स दमकको हेर्न चाहन्छौँ बेलडाङ्गी रोडको यहाँनिर हेर्न सक्नुहुन्छ 8-10 जना भरिएको छ। 5 बजे रातिको हेर्न चाहन्छौँ के छ, हामीलाई राम्रै देखेको छ 8-10 जना। किर्तिपुर सिनेप्लेक्सको हेर्न चाहन्छौँ 4:30 बजेको के कस्तो छ यहाँनिर खाली देखाएको छ। वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ 9 बजेको के कस्तो छ यहाँनिर जेको लाइन गएको छ 15-20 जना। त्यसरी 5:15 को हेर्न चाहन्छौँ वान सिनेमा न्यू बानेश्वरको यहाँनिर हेर्न सक्छौँ हाउसफुल हुनै लागेको छ। केएफएक्स सिनेमा सिजी मलको यहाँनिर भरतपुरको खाली छ। त्यसरी 5:30 बजेको हेरौँ भरतपुरको के कस्तो गरिरहेको छ, 5:30 बजे भरतपुरमा एकजना मात्रै देखेको छु। वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ 9 बजे बिहानको जेको लाइन गएको छ, 15-20 जनाको सोल्ड आउट भएको छ। त्यसरी 6:15 को हेर्न चाहन्छौँ साँझको जार मुभी अनुप विक्रम शाही र यहाँनिर अनुप विक्रम शाहीको एकदमै यो एक्टिङ राम्रै छ भन्ने सुनिएको छ। यहाँनिर सौगात मल्लको पनि राम्रै छ भन्ने सुन्नमा आइरहेको छ। जार मुभी सिक्किममा सुटिङ भएको हो, यहाँ सक्नुहुन्छ। एसटिएस धनगढीको खाली छ। त्यहाँनिर इलाइट सिनेमा इटरीको हेर्न चाहन्छौँ 12:30 बजेको के छ यहाँनिर। त्यसरी 5:30 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, यहाँनिर खाली छ। इलाइट सिनेमा इटरीको 8:15 को रातिको हेरौँ छ, यहाँनिर खाली छ। सिनेरोयल नेपालगञ्जको हेर्न चाहन्छौँ 12:15 को के छ, 4-5 जना देखिनु भएको छ। 5:45 रातिको हेर्न चाहन्छौँ के छ, यहाँनिर खाली छ। त्यसरी फ्रेन्ड सिनेमा धरानको हेर्न चाहन्छौँ 11:15 को यहाँनिर हेर्न सक्छौँ धरानमा लगभग 30% देखाएको छ। फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ के कसो छ 12:10 को दिउँसोको यहाँनिर खाली छ साथीहरू। त्यसरी केफेक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 8:45 बिहानको के कस्तो गरिरहेको छ। जार मुभी अब टाइटल तपाईँलाई थाहा छ, जारी भन्ने योभन्दा अगाडि मेरो नम्बर गरेर दयाहाङ राईको थियो भने यहाँनिर जार चाहिँ यहाँनिर तपाईँले कौशली सिनेम्याक्सको खाली छ। त्यसै जार भन्ने चाहिँ सौगात मल्ल र अनुविक्रम शाहीको जार आइरहेको छ। गीताञ्जली थापा भन्ने हुनुहुन्छ यहाँनिर चाहिँ। यो चाहिँ अलिकति सिक्किम दार्जिलिङतिरको कथा। आइएनआई सिनेमा बक्यो बक्सको यहाँनिर बुटोलको खाली छ। त्यसरी आइएनआई सिनेमा एनबी सेन्टरको यहाँनिर हेर्न चाहन्छौँ दुई चारजना मात्र देखिनुभएको छ। रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छौँ 10:45मा रञ्जनामा यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँलाई रिजर्भेसन चाहिँ टन्नै देखाएको छ, यहाँनिर 50%को रिजर्भेसन देखाएको छ। 6:15को हेर्न चाहन्छौँ के कस्तो छ, 8-10 जना देख्नुभएको छ। सिके अनुपमको हेर्न चाहन्छौँ के कस्तो छ, यहाँनिर खाली देखाएको छ। विश्वज्योतिको हेर्न चाहन्छौँ सिनेफ्लिक्स 9 बजे बिहानको विश्वज्योतिमा के कस्तो छ, खाली छ साथीहरू। त्यसरी ओम्याक्सको हेर्न चाहन्छौँ यहाँनिर खाली छ। ओम्याक्स यहाँनिर मकवानपुरको यहाँनिर शुभकामना बनेपाको हेर्न चाहन्छौँ 3 बजेको के कसो छ, खाली छ। क्याफेक्स स्काइल्यान्ड वीरगन्जको हेर्न चाहन्छौँ 11:45को के कस्तो छ, खाली छ साथीहरू। ब्यासर गङ्गोबुको हेर्न चाहन्छौँ 8 बजेको यहाँनिर एक लाइन मात्रै यहाँनिर रिजर्भेसन देखाएको छ। म्याङ्गो जनज्योति पर्सा चितवनको खाली छ। त्यसै गरी क्याफेक्स लाबिमको हेर्न चाहन्छौँ के छ, 2 2:30 बजे दिउँसोको लाबिममा 3 जना मात्रै देखिनु भएको छ। त्यसै आइएनएस सिनेमाको केएसआरको हेर्न चाहन्छौँ के कस्तो छ, खाली छ साथीहरू। क्याफेक्स अपेक्स मल दमौलीको हेर्न चाहन्छौँ यहाँनिर दमौली खाली छ। सिटी सिनेमाको हेर्न चाहन्छौँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ। प्रमोसन पनि खासै गतिलोसँग गर्नुभएको थिएन। त्यसपछि अलिकति पुरानो मुभी कोभिडको टाइममा बनेको मुभी भएर पनि अलिकति पब्लिकले यसलाई त्यति चासो नदिएको जस्तो देखिएको छ। बुकिङ हेर्दाखेरि बामेल सिनेमा पुल बजार बनेपाको हेर्न चाहन्छौँ यहाँनिर रिजर्भेसन मात्र देखाएको छ। डिम्याक्सको हेर्न, डिएमको हेर्न चाहन्छौँ डिएम सिनेमा खाली छ। त साथीहरू यहाँनिर डिएममा पनि खासै देखिन। त्यसको क्याफेक्स दरबार मार्गको हेर्न चाहन्छौँ 11:30 बजेको के कसो छ यहाँनिर आज यसले 91 सो लगाइरहेको छ। क्याफेक्स सिनेमा टाइडमल पोखराको हेर्न चाहन्छौँ 11:45को के छ, पोखरामा 4-5 जना मात्रै देखिनु भएको छ। क्याफेक्स विराटनगरको हेर्न चाहन्छौँ के कस्तो छ, विराटनगरमा जार मुभीको खाली छ। विराटनगर वान सिनेमा बिर्तामोडको हेर्न चाहन्छौँ के कस्तो छ, वान सिनेमा बिर्तामोडमा यहाँनिर 3-4 मात्रै देख्नुहुन्छ। कमल विनायकको हेर्न चाहन्छौँ 2:30 बजेको खाली छ। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ सिडिसी भन्ने सुनद्वाराको एउटा जोडिएको छ यहाँनिर 8 बजेको हेर्न चाहन्छौँ यहाँनिर रिजर्भेसन मात्रै देखाएको छ। 12:30को हेर्न चाहन्छौँ यहाँनिर नयाँ हल जोडिएको छ, ल हेर्न सक्नुहुन्छ 30% देखाएको छ। 5 बजेको हेर्न चाहन्छौँ सिडिसी सिनेमा एउटा यहाँनिर चाहिँ डीको यहाँ लाइन चाहिँ रिजर्भेसन टर्नै देखाएको छ। त साथीहरू आज यो जार मुभीको चाहिँ सोचे जस्तो चाहिँ बुकिङ भएको छैन। अब विन्डोज टिकटबाट कतिको यो हुन्छ, अब पुरानो कोभिडमा भएको सुटिङ भएको फिल्म भन्नेको कारणले मैले भनिहालेँ अघि पनि, त्यो भएर पनि अलिकति इग्नोर गरे जस्तो देखेको छ दर्शकले। अब पब्लिक वर्ड अफ माउथले चाहिँ के गर्छ त्यो हेर्न पनि बाँकी छ है त। त हामी हेर्न चाहन्छौँ अब यो स्पेसल मुभी विपिन कार्की र मेरिना मगरको यहाँनिर अलेक्स पारस र यहाँनिर परीक्षा लिम्बूको यो फिल्म उनको स्वेटर एकदमै वर्ल्ड वाइड रिलिज भइरहेको छ। आज चाहिँ यो गल्फ कन्ट्रीमा चाहिँ यो हिजै 8 तारिकदेखि नै रिलिज भएको थियो। तैँले साथीहरू आज लगेर गएको छ 200 सो 200 सो लगेर गएको छ अल ओभर नेपालबाट भने आज हामीले यसको बुकिङ हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर यसको विपिन कार्कीको सिडिसी सिनेमा यो माल सुन्दराको हेर्न चाहन्छौँ 10 बजे बिहानको हेर्न सक्नुहुन्छ। यस्तो देखाएको छ बुकिङ अलिकति 3-4 जना बाँकी रिजर्भेसन देखाएको छ। 1:15को हेर्न चाहन्छौँ के छ यहाँनिर पनि 4-5 जना बाँकी रिजर्भेसन देखाएको छ। राति 8:45को हेर्न चाहन्छौँ के कसो छ, सो चाहिँ टन्नै दिएको छ बुकिङ मात्रै। कमल विनायकको हेर्न चाहन्छौँ भक्तपुरको 8:30 बजे खाली छ। त्यसै गरी क्युएफएक्स 1 स्टोप बिर्तामोडको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर बिर्तामोडमा यहाँनिर हेर्न सक्नुहुन्छ एउटा लाइन गएको छ 10% देखाएको छ। यहाँ चाहिँ 11:45को हाउसफुल हुनुपर्छ, यस्तो यहाँ रातो देखाइसकेको छ अलरेडी। तपाईँले हेर्न सक्नुहुन्छ 11:45को यहाँ हाउसफुल भएको छ साथीहरू। त्यसै गरी यो बिर्तामोडको यहाँनिर हेर्न सक्नुहुन्छ 2:15को हेर्न चाहन्छौँ, यो पनि हाउसफुल छ, रातो देखाइसकेको छ अलरेडी, यहाँनिर हाउसफुल भइसकेको छ बिर्तामोडमा। यहाँनिर 5:15को हेर्न चाहन्छौँ के कस्तो छ, 5:15मा 5:15को सो के कस्तो गरिरहेको छ, यहाँ पनि ठिकै छ 50% देखाएको छ। 5:30 बजेको यो चाहिँ पुरै हाउसफुलै छ है यहाँनिर बिर्तामोडमा आज सबै सो हाउसफुल देखाएको छ। 8:30 बजेको हेर्न चाहन्छौँ सुजन चपाईको त्यो म्युजिक गीतहरू लिरिक्स सबै यो काफ्ले गीत होइन। त्यसै गरी नवीन चौहानको यहाँ डाइरेक्सनमा एकदमै चर्चा ल्याइरहेको छ है त फिल्मले। हेर्न सक्नुहुन्छ तपाईँले भक्तपुरको केएफएक्स विराटनगर भाटभटेनीको खाली छ। केएफएक्स सिनेमा टाइडमल पोखराको हेर्न चाहन्छौँ हामी, पोखरामा 9:15मा के कस्तो गरिरहेको छ हेर्न सक्नुहुन्छ, झन्डै 50% गएको छ। त्यसै गरी 2:15को हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, 2:15मा यहाँनिर 5 जना देखिनु भएको छ। राति अझ 7 बजेको के कस्तो गरिरहेको छ यसले 7 बजेतिर 7 बजे हेर्न सक्नुहुन्छ 10%। केएफएक्स दरबार मार्गको हेर्न चाहन्छौँ के छ, 2:15 8-10 जना देखिनु भएको छ। डिएमको हेर्न चाहन्छौँ 12 बजेको रिजर्भेसन देखाएको छ। 8:45को हेर्न 40को हेर्न चाहन्छौँ रिजर्भेसन छ। त्यसरी बामेल पुल बजार बनेपाको हेर्न चाहन्छौँ रिजर्भेसन छ, 4 जना चाहिँ यहाँनिर सोल्ड आउट भएको छ, यहाँनिर रिजर्भेसन देखाएको छ। पाथिभरा सिने प्लाजा अतिथि सदन रोडको हेर्न चाहन्छौँ हामी 10 बजेको यहाँनिर हेर्न सक्नुहुन्छ 30% देखाएको छ। त्यसरी राति 7 बजेको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर पाथिभरा सिने प्लाजामा राम्रै देखाएको छ, रातो अलिकति चहलपहल देखाएको छ। सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको हेर्न चाहन्छौँ, यहाँनिर रिजर्भेसन देखाएको छ। सिटी सिनेमा विराटनगरको हेर्न चाहन्छौँ 10 बजेको यहाँनिर अलिकति देखाएको छैन। 5:30 बजे हेर्न चाहन्छौँ के छ विराटनगरमा खाली छ। केएफएक्स अपेक्स मल दमौलीको हेर्न चाहन्छौँ के कस्तो छ, 3 बजेको हेर्न सक्नुहुन्छ 50% देखाएको छ। आइएनआई सिनेमाको हेर्न चाहन्छौँ केएसआरको 8 बजेको खाली छ यहाँनिर। 7 बजे रातिको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर आइएनआई सिनेमा केएसआर खाली छ। त्यसै गरी केएफएक्स लबिम मल पुलचोकको यहाँनिर हेर्न सक्नुहुन्छ हाउसफुल छ है त साथीहरू। यो हाउसफुल चाहिँ राम्रो छ है रातो यहाँनिर। यहाँनिर अर्को 5 बजे 15 मिनटको पनि हाउसफुल छ है त, 5:15 पनि हाउसफुल छ है साथीहरू, यहाँ एकदमै राम्रो गएको छ। त्यसरी म्याङ्गो जनज्योति पर्सा चितवनको 8:30 बजेको हेर्न चाहन्छौँ के छ यहाँनिर 4-5 जना देखिनु भएको छ। 7:15 को हेर्न चाहन्छौँ के कस्तो छ, 4-5 जना देखिनु। बियासर गङ्गाबुको हेर्न चाहन्छौँ 8:30 बजेको यहाँनिर राम्रै देखेको छ। केएफएक्स स्काइलाइन बुर्गन्जोको हेर्न चाहन्छौँ 2:30 बजेको यहाँ चाहिँ छैन। यहाँनिर हेर्न सक्नुहुन्छ। शुभकामना बनेपाको हेर्न चाहन्छौँ 12 बजेको यहाँनिर ठिकै छ, 4-5 जना एक सोल्ड आउट, बाँकी चाहिँ रिजर्भेसन छ, 6 बजेको रिजर्भेसन देखाएको छ। त्यसरी ओम्याक्सको हमपुरको हेर्न चाहन्छौँ, ओम्याक्समा के छ यहाँनिर खाली छ। हमचोर हेटौडाको रहेछ मकवानपुरको। विश्वज्योति सिनेप्लेक्सको हेर्न चाहन्छौँ 3:30 बजे यहाँनिर अलिकति देखाएको छैन। त्यसै गरी हामी हेर्न चाहन्छौँ सिके अनुपमको हेर्न चाहन्छौँ के कस्तो छ, सिके अनुपम यहाँनिर राम्रै देखाएको छ। 8:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ सिके अनुपममा। त्यसरी आइएनआई सिनेमाको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर राम्रोसँग यहाँनिर सक्नुहुन्छ 40% देखाएको। 2:30 बजेको हेर्न चाहन्छौँ के छ यहाँ पनि ठिकै छ। त्यसै गरी यहाँनिर हेर्न सक्छौँ आइएनआई सिनेमा क्यु बक्स मिलन चोक बुटोलको हाउसफुल छ है साथी, 8 बजे बिहानको रातो अलरेडी देखाइसकेको छु क्या, त्यो भएर हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले देखाउन चाहन्छु यहाँनिर बुटोलको आइएनआई सिनेमा क्यु बक्स मिलन चोकको यहाँनिर फेरि एकपटक हेरौँ। यहाँनिर राति अलरेडी यहाँ रातो देखाएको छ क्या, त्यो भएर हाउसफुल थाहा भइहाल्छ नि त। 8:15 को रातिको हेरौँ के छ, यहाँ पनि ठिकठाकै गइरहेको छ। आइएनआई सिनेमा लोटसको हेर्न चाहन्छौँ के छ, 8 बजे लोटसमा के कस्तो गरिरहेको छ, उनको स्वेटर विपिन कार्कीको यहाँ पनि ठिकै छ। त्यसै गरी हामी हेर्न चाहन्छौँ केएफएक्स रासिङ मलको हेर्न चाहन्छौँ, रासिङ मलको यहाँनिर के कस्तो गरिराखेको छ रासिङ मलले। केएफएक्स रासिङ मलको यहाँनिर 5:45 को हेरौँ के छ रासिङ मलको, 5:45 पनि अलिकति खोलिरहेको छैन, खुल्यो अहिले 4 जना मात्रै छ यहाँनिर चाहिँ। दरबार मार्गको थियो काउसुती सिनेम्याक्सको, काउसुती सिनेम्याक्स यहाँ राम्रै छ त 50% देखाएको छ। 8:15 रातिको हेर्न चाहन्छौँ यहाँनिर। त्यसरी केएफएक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 8:30 बजेको के छ नारायणघाटमा बिहानको यहाँनिर हेर्न सक्नुहुन्छ 30% देखाएको छ। त्यसरी 5:30 बजे रातिको हेर्न चाहन्छौँ के छ, यहाँ पनि 30% देखाएको छ। फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ के छ 9:30 बजेको रिजर्भेसन टन्नै देखाएको छ। त्यसै गरी राति 5:10 को हेर्न चाहन्छौँ बुटोलकै यहाँनिर अलिकति रिजर्भेसन देखाएको छ। फ्रेन्ड सिनेमा धरानको हेर्न चाहन्छौँ हाउसफुल छ, 1:15 को सबै रिजर्भेसन देखाएको छ, पुरै हाउसफुल छ। 9:30 बजे रातिको हेर्न चाहन्छौँ के छ, अलिकति दर्शकले हेर्लाई रुचाएको जस्तो छ है, राम्रै छ है बुकिङ आज। सिनेरोयल नेपालगञ्ज हेर्न चाहन्छौँ 12:30 बजे के छ, 12:30 बजे यहाँनिर अलिकति 8-10 जना देखिनु भएको छ। 8:30 बजे रातिको हेर्न चाहन्छौँ। त्यसै गरी यहाँनिर इलाइट इटरीको हेर्न चाहन्छौँ, इटरीमा हाउसफुल छ 9 बजेको हेर्न सक्नुहुन्छ यो। त्यसै गरी राति 8:30 बजेको हेर्न चाहन्छौँ इटरीमा के छ, यहाँ पनि राम्रै छ है साथीहरू। 12:30 बजे बुकिङ चाहिँ राम्रो रातो देखिँदै गएको छ, एकदमै उत्साहजनक, एकदमै यसलाई चाहिँ चिन्तै नलिनुपर्ने। एसटिएस धनगढीको पनि राम्रै देखाएको छ, राम्रो छ है बुकिङ है त। यो उनको स्वेटरको राम्रो देखाएको छ, पोजिटिभ देखिएको छ। केएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्न चाहन्छौँ के छ 12 बजेको बागेश्वरी नेपालगञ्जमा के छ यहाँनिर खाली छ। त्यसरी वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ 10:30 बजेको के कस्तो छ यहाँनिर हेर्न सक्नुहुन्छ 30% देखाएको छ। राति 8:30 बजेको हेर्न चाहन्छौँ के छ, राति 8:30 बजीतिर पनि यहाँनिर 10% देखाएको छ। केएफएक्स सिनेमा सिजी मल भरतपुरको हेर्न चाहन्छौँ 8:15 बिहानको हेर्न सक्नुहुन्छ लगभग लगभग 30% देखाएको छ, 40% देखाएको छ। 5:15 को हेर्न चाहन्छौँ के छ, राम्रै छ है त आज बुकिङ उनको सेन्टरको राम्रो देखाएको छ। वान सिनेमा न्यू बानेश्वरको 9:30 बजेको हेर्न चाहन्छौँ के छ, 9:30 बजे हाउसफुल हुनै लागेको छ, त्यहाँ चाहिँ 50% देखाएको छ। राति 8 बजेको यहाँ पनि 30% छ। डिम्याक्स दमकको हेर्न चाहन्छौँ 10:45 को के कस्तो गरिरहेको छ, राम्रो छ है, एकदमै पोजिटिभ देखेको चाहिँ हाउसफुलै हुन लागेको छ सायद दमकमा। त्यसै गरी 2:30 बजेको हेर्न चाहन्छौँ के छ, यहाँ पनि ठिकै छ। यहाँ रातिको हेर्न सक्नुहुन्छ 7:30 बजेको यहाँ दमकको हाउसफुल। त्यसै गरी 7:45 को हेर्न सक्नुहुन्छ हाउसफुल के यस्तो हो नि त, हेर्नुहोस् यस्तो राम्रो देखिएको छ है बुकिङ। 9 बजेको हेर्न चाहन्छौँ भने के छ, सिङ्गल फेसमा यदि यो फिल्म ब्लकबस्टर भइदियो भने विपिन कार्कीको चम्किन्छ क्या फेरि। मात्र पहिला चाहिँ सिक्वेल मुभीमा मात्रै चलिरहेको थियो नि त, जात्रा जात्रै जात्रा महाजात्रा जस्ता, त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ पशुपति प्रसाद जस्ता फिल्महरू चलिरहेको थियो नि त सिक्वेल। हेर्न सक्नुहुन्छ 10:30 बजेको के छ यो केएफएक्स भक्तपुर भाटभटेनीमा हाउसफुलै छ है साथीहरू। त्यसै गरी 11:30, 11:15 को हेर्न चाहन्छौँ के छ यहाँनिर 11:15 को पनि एकदमै राम्रो देखिन लागेको छ। राति 5:15 को हेर्न चाहन्छौँ पुरै रातो देखाएको छ अलरेडी यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले तलतिरको त्यो हलमा यहाँनिर 50% देखाएको छ। बिग मुभीमा हाउसफुल 8:15 को हाउसफुल छ। त्यसै गरी 3:45 को हेर्न चाहन्छौँ के कस्तो छ, 3:45 पनि राम्रै देखाएको छ। याफकिपमा 8 बजे बिहान के छ चाबिल हेर्न सक्नुहुन्छ 50% गएको छ। 3:30 बजे 3 बजेको हेर्न चाहन्छौँ रातिको हेर्न चाहन्छौँ 6 बजेको के कस्तो छ, 7:15 को हेर्न चाहन्छौँ के छ क्युएफएक्स चाबिलमा रह्यो भने ठिकै छ। भिएफएक्स दाङ घोडाइको 9 बजीको हेर्न चाहन्छौँ के छ 9:20 को। त्यसै गरी 3:10 को हेर्न चाहन्छौँ के छ 3:10 मा पनि के कस्तो भइरहेको छ। त्यसै गरी राति 6 बजेको हेर्न चाहन्छौँ के छ दाङ घोराइमा, यो चाहिँ बिस्तारै वर्ड अफ माउथ आएपछि चल्छ दाङमा चाहिँ। एनफिडी मुभीको हेर्न चाहन्छौँ 8-10 जना सोल्ड आउट भएको छ। 5 बजेको हेर्न चाहन्छौँ के छ क्युएफएक्स छायाको हेर्न चाहन्छौँ के कस्तो गरेको छ। 12 बजेको छायामा यहाँनिर हेर्न चाहन्छौँ 10% देखाएको छ। क्युएफएक्स सिटी स्क्वायर मलको हेर्न चाहन्छौँ, सिटी स्क्वायर मलमा के छ यहाँनिर बिहानको 30% देखाएको छ। क्युएफएक्स बुटोल भाटभटेनी बुटोलको हेर्न चाहन्छौँ के कस्तो 8:30 बजेको बुटोलमा हेर्न सक्नुहुन्छ 50% देखाएको छ। 11:45 को हेर्न चाहन्छौँ के कस्तो छ, 11:45 मा राम्रै छ, यहाँ पनि 30% देखाएको छ। त साथीहरू 5 बजेको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर 5 बजेको। त आज यो उनको सोइटोको राम्रो छ है साथीहरू, यहाँनिर विदेशमा पनि राम्रो चलिरहेको छ। यहाँनिर नेपालले चाहिँ उत्साहजन्य एकदमै खुसी लाग्ने एकदमै पोजिटिभ यसले देखाइरहेको छ। आज करिबन 70-80% को अकुपेन्सी देखेँ मैले, राम्रो छ साथीहरू। त हामी भोलि फेरि अर्को सो काउन्टर एडभान्स बुकिङको भिडियो लिएर आउनेछौँ र हामीले पब्लिक रिभ्यू पनि लिएर आउनेछौँ। तपाईँले त्यति बेलासम्म भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको यस भिडियोदेखि म बिदा माग्न चाहन्छु। हवस्, नमस्ते, धन्यवाद।